नमस्ते, welcome to RG blog. आज म एउटा लेटेस्ट नयाँ मुभी अभिषेक बच्चनको एक्टिङ रहेको मुभी लापता कालीधरको स्टोरी लिएर आएको छु। र यो स्टोरी सुरु हुन्छ एकजना अर्धवयस कालीधर नामका व्यक्ति हुन्छन् जो कहीँ हराए जस्तो हुन्छ। उनले आफ्नो वरिपरि सबैले आफूलाई पिट्न थिच्न आए जस्तो देख्छन्, तर उनी भ्रममा सपना देखिरहेका हुन्छन्। त्यतिकैमा अर्को सिन देखाउँछ जहाँ हस्पिटल हुन्छ र हस्पिटलको बाहिर बाटोमा उनी पुगिरहेका हुन्छन्। उनी अचेत अवस्थामा हुन्छन्। अचेत भनेको ध्यान अर्कैतिर हुन्छ। त्यतिकैमा पछाडिबाट दाइ दाइ कता आएको भन्दै दुईजना भाइहरूले चाहिँ तान्छन् र हस्पिटलभित्र लैजान्छन्। अनि त्यहाँ थाहा हुन्छ कि उनको केही पनि कुराहरू धेरै लामो समयसम्म चाहिँ नसम्झिने रोग लागिसकेको हुन्छ। सर्ट टर्म मेमोरी भन्न मिल्छ। उनलाई कतिपय कुराहरू यादै हुँदैन। उतिखेरै भनेको कुरा, उतिखेर गरेको कुराहरू उतिखेर बिर्सिने त्यस्तो रोग लागिरहेको हुन्छ। त्यो कुरा डाक्टरको मुखबाट सुनिसकेपछि दाजुभाइले र बुहारीले तिनजनाले भएर कालीधरलाई त्यहाँ चेक गराउन गएको हुन्छ। र उनीहरूले एक आपसमा सल्लाह गर्छ, अब के गर्ने त यस्तो सिचुएसनमा, अब योभन्दा धेरै खर्च गरेर महिनाको मासिक खर्च गर्दै उपचार गर्ने हैसियतमा हामी छैनौँ, अब के गर्ने त भनेर ठुलो चाहिँ भाइले आफ्नो बुढी र कान्छो भाइलाई सोध्छ। अनि यसमा चाहिँ कान्छी जुन बुढी हुन्छ, बुहारी हुन्छ, त्यो बुहारीले, कालीधरको बुहारीले चाहिँ अब अरू केही उपाय छ तँसँग यो बाहेक, अब यसलाई लगेर कहीँ छोडिदिउँ भनेर भन्छ। त्यसपछि अनि त्यतिकैमा घरको सिन देखाउँछ। अब यसलाई छोड्ने त छोड्ने, कहाँ छोड्ने भन्ने कुरा पनि आउँछ। तर त्योभन्दा पहिला अर्को एउटा सिन हुन्छ, यसलाई चाहिँ दुनियाँबाटै मारिदिउँ भन्ने, निका पठाइदिउँ, माथि उपर पठाइदिउँ भन्ने प्लान गर्छन्। र जुन बिरामी हेर्ने वार्ड एटेन्डन्ट हुन्छ, वार्ड एटेन्डन्टको मिलेमतोमा चाहिँ इन्जेक्सनमा केही लगाउन खोजेर पोइजन दिएर मार्न खोज्छन्। र मार्न खोज्दै गर्दाखेरि पछाडिबाट नर्स आएर के गरेको तैँले भनेर सोध्छ। अनि होइन यहाँ सफा गर्न लगाएको भन्छ। वार्ड एटेन्डन्ट आत्तिन्छ। र त्यो वार्ड एटेन्डन्टभन्दा बढी चाहिँ उसका भाइहरू आत्तिएको देखेर अब यिनीहरूले मलाई फसाउँछन्, म यो काम गर्दिनँ भनेर वार्ड एटेन्डन्टले हात झिकिसकेपछि कालीधरलाई अब अर्को अप्सन भनेको याददाश्त त यसको छैन, यसले त बिर्सिहाल्छ कहाँ हो के हो कसो हो, लेख्न पढ्न पनि जानेको छैन भनेपछि उसलाई लगेर कहीँ घरबाट टाढा छोडिदिने र हाम्रो यसको साथ छोडिदिएपछि यसले जेसुकै गर्छ हाम्रो जिन्दगीलाई दखल हुन्न। त्यो भइसकेपछि कान्छो भाइको जुन माइलो भाइको जुन व्यवहारहरू थिए, ऋणधनहरू थिए, ती सबै कुराहरू चाहिँ यसको जग्गा बेचेर सम्पत्ति बेचेर दाइको जग्गा सम्पत्ति सबै बेचेर हामीले चाहिँ हाम्रो सल्टाउन सक्छौँ, हामी खुसी हुन्छौँ भन्ने कुनियतका साथ उनीहरू घर पुग्छन्। घरमा चाहिँ अर्को सिन एउटा देखाउँछ जसमा उसको कालीधरको बहिनी हुन्छ, गुड्डी हुन्छ, कान्छो बहिनी। र कान्छो बहिनीले चाहिँ आफ्नो दाइलाई माया गर्ने हुन्छ। अब कहाँ लगेर लैजाने त, कहाँ लगेर छोडिदिने त दाइलाई भनेर दाजुभाइ सल्लाह गर्दाखेरि, दाजुभाइ र भाउजू भएर सल्लाह गर्दाखेरि कालीधर फेरि आफू अनम्यारिड हुन्छ, एक्लो हुन्छ, म्यारिड हुँदैन। उसले आफ्नो भाइहरूलाई र आफ्नो बहिनीलाई को जिन्दगी बचाउन, जिन्दगी जोगाउन, उनीहरूलाई अगाडि बढाउन, उनीहरूलाई पढाउन लेखाउनलाई आफूले विवाह पनि गरेको हुँदैन। र यत्तिकैमा दुईजना दाजुभाइ र माइली भाउजूको सल्लाह हुन्छ, कुमको मेलामा लगेर छोडिदिउँ, त्यहाँ धेरै मान्छेहरू हुन्छन् र यसले घर फर्किन सक्ने खुबी यसको हुँदैन, यसले बिर्सिन्छ, कुमको मेलामा लगेर छोडिदिउँ भनेर सल्लाह गर्छन्। त्यसपछि अनि कुमको मेलामा लैजानुभन्दा पहिला खाली कागजमा उनीहरूले अङ्गुठा लगाउँछन् दाइको, दाइ सुतेको बेलामा। र भोलिपल्ट बिहानको सिन देखाउँछ जसमा बहिनीले चाहिँ दुई चार पैसा कालीधरको खोल्टीमा हालिदिन्छ केही बाटोमा खानु भनेर। अनि दाइले चाहिँ त बेला बेला मेरो घर आउँदाखेरि, माइत आउँदाखेरि तेरो घरवालाहरूले केही भन्दैन तँलाई भनेर सोध्छ। अनि नै केही पनि भन्दैनन्, हजुरलाई भेट्न आएको भनेर भन्छ बहिनीले। त्यसपछि अनि उनीहरू दुईवटा दाजुभाइ मिलेर आफ्नो ठुलो दाइलाई भाउजूसँग मिलेर चारजना भएर कुम्भ मेलातिर जान्छन्। मेलाको भिडहरू देखाउँछ र घाट त्यहाँ पुगिसकेपछि पानीमा डुब्की लगाउन पर्छ दाइ भन्छन्। अनि पानीमा डुब्की लगाउन चाहिँ किन किन कालीधर डराउँछ, पानी देख्ने बित्तिकै डराउने हुन्छ। त्यसपछि अनि म पानीमा डुब्दिनँ, तिमीहरू नुहाएर आइज जा, म यहीँ बस्छु भन्छ। त्यसो भए तपाईँ यहीँ बस्दै गर्नु, हामी चाहिँ डुबेर हामी यसो घुमेर आउँछौँ भनेर भन्छन्। त्यसपछि अनि एकछिन घुम्न जान्छन्। अनि कान्छो दाइले अब जाऊँ हामी भागौँ भन्छ। अनि ठुलो दाइले चाहिँ, माइलो दाइले चाहिँ कहीँ दाइले फेरि खोज्दै पत्ता लगाउँदै त आउँदैन भन्छ। कसरी पत्ता लगाउँछ, उसले केही पनि सम्झेको छैन भन्छ उसको बुढीले। अनि त्यसपछि होइन किन आत्तिनु पऱ्यो, एकछिन त दाइसँग बसौँ न, एकछिनपछि छोडेर जाम्ला भनेर ठुलो चाहिँ भाइले भन्छ। त्यसपछि अनि चाहे अहिले छोड्ने हो चाहे पछि छोड्ने, छोड्ने त छोड्ने नै हो भने चाहिँ के टाउको दुखाउनु पऱ्यो, बरु हाम्रो टेन्टतिर जाऊँ अनि लापता भएको केस पनि फाइल गरिदिउँ, त्यसपछि अनि हाम्रो काममा जाऊँ भनेर भन्छन्। अनि उनीहरू चाहिँ खोजकर्ता हुन्छ कुम्भ मेलामा, त्यो खोजकर्ताको टेन्टमा गएर हाम्रो दाइ हराएको छ खोजिदिन पऱ्यो भनेर केस फाइल गर्छन्। त्यसपछि त्यहाँ खोज्ने मान्छेले चाहिँ दाइको फोटो होला केही होला तिमीहरूको डिटेलहरू दे भन्छ। अनि हाम्रो फोटो छैन, दाइको फोटो छैन, नयाँ मोबाइल किनेको केही पनि छैन, यस्तो यस्तो छ मान्छे छ भनेर भन्छ। त्यतिकैमा त्यो खोज्ने टिमहरूमध्ये एकजनाको बुढीले चाहिँ खाना लिएर आएको हुन्छ उसलाई।
अनि तिनीहरूको चाहिँ अलग स्टोरी हुन्छ। तिनीहरूको स्टोरी फेरि खोज्ने टिम मध्येको एकजनाको स्टोरी, उसले लामो समयदेखि आफ्नो बच्चा जन्माउन सकिरहेको हुँदैन। अनि उसको बुढीले चाहिँ मैले सपना देखाएको थिएँ, बाबाजीले मलाई भन्नुभएको लामो लम्बा मान्छे जसको सेतो दारी छ त्यस्तो त्यो मान्छेलाई खोजेर चाहिँ खोज्ने काम तैँले गरिदिइस् भने, तेरो बुढोले गरिदियो भने तिमीहरूको भाग्यमा चाहिँ केही फल आउँछ भनेर भन्छ। अनि ठ्याक्क त्यही इन्सिडेन्ट भएको हुन्छ कि त्यहाँ उनीहरूको दाइ पनि हराएको हुन्छ। हराएको केस फाइल आइसकेपछि त्यो कुरा उसले सुनिसकेपछि खोज्ने मान्छे मध्येको मान्छेले सुनिसकेपछि यो केस मलाई दिनुहोस् भनेर आफ्नो सिनियर अधिकारीसँग आफ्नो केस माग्छ। त्यो केस मागिसकेपछि अनि अघिसम्म त काम गर्दिनँ भन्थिस् त, म खाना खान्छु पहिला भन्थिस् त, अहिले त फेरि काम दे मलाई भन्दै आछस्, राम्रोसँग गर्छस् नि भन्छ सिनियरले। अनि होइन यो काम यस्तै काम खोजेको थिएँ मैले, यो काम गर्छु मै खोज्छु त्यो मान्छेलाई, यो केस मलाई दे भनेर हात जोड्छ। त्यसपछि अनि पेपरहरू सबै आफूले कलेक्ट गर्छ र उसको भाइहरूसँग डिटेल लिइसकेपछि अनि भाइहरू पनि घरतिर लाग्छन्। त्यत्तिकैमा भाइहरू घरतिर फर्किसकेपछि घरतिर फर्किनभन्दा पहिला टेन्टमा छिरेको हुन्छ। अनि आफ्नो भाइहरूलाई कालीधरले खोज्दै निस्किन्छ, त्यहाँ देख्दैन भाइहरूलाई। त्यहाँ भाइहरूलाई नदेखिसकेपछि भाइहरू नआइसकेपछि बाहिर निस्किन्छ मेलाबाट। अनि मेलाको साइडमा एउटा चियाको स्टल लगाइरहेको हुन्छ। अनि चियाको स्टलमा चिया खानुहोस् भनेर दिन्छ चियाको स्टल दोकानेले। अनि चिया खाइसकेपछि अहिले भाइ आएर पैसा दिन्छ भनेर भन्छ पैसा माग्दाखेरि। अनि पैसा माग्नलाई पैसा दिनलाई भाइ नआइसकेपछि पैसा दे तैँले दे भन्छ पसलेले। अनि मसँग त पैसा छैन भन्छ। त्यसो भए जा यहाँबाट भाग भन्छ। अनि उसलाई त्यहाँबाट लखट दिइसकेपछि अनि आफ्नो भाइ खोज्दै यताउता हिँड्छ। अनि भाइ खोज्दै हिँड्दाखेरि भाइलाई परबाट देखिरहेको हुन्छ। अनि भाइको नामले बोलाउँछ कालीधरले। बोलाउँदाखेरि भाइले नसुने जस्तो गर्छ, पछाडि हेर्दा पनि हेर्दैन। अनि तिनीहरू टेन्टमा जान्छन्, दुईवटा भाइ र बुहारी बुढी भएर टेन्टमा जान्छन्। अनि टेन्टमा चाहिँ दाइले मलाई देखेको थियो, मैले हेर्दैन हेरिकन आएँ, केही त हुन्न भन्छ। अनि हामी यहाँ छोड्ने आएको त के टेन्सन लिइरहेको छ, केही टेन्सन नलिई भन्छ भाइले र बुहारीले, उसको बुढीले। त्यसपछि अनि छोड्न अनि यो सबै कुराहरू फेरि कालीधरले ठ्याक्कै टेन्ट बाहिरबाट सुनिरहेको हुन्छ। अनि मनभरि साह्रै चोट बनाउँछ। त्यसपछि अनि कालीधर पनि त्यहाँबाट निस्किन्छ। अनि कुमको मेला गएर फर्केको एउटा गाडीमा बस्छ र त्यहाँबाट हिँड्छ। अनि यिनीहरू पनि आफ्नो दाइलाई त्यहाँ छोड्छन् र घरतिर फर्किन्छन्। फर्किँदै गर्दाखेरि बहिनीको फोन आउँछ। घरमा जुन घरमा यिनीहरूले आफ्नो घर हुन्छ त्यो घरमा आगो लागेको हुन्छ र त्यो आगोले सम्पूर्ण कागजपत्रहरू जलाइदिन्छ र यिनीहरूले जुन छाप लगाएर औँठा छाप लगाएर यिनीहरूले चाहिँ वसियतनामा बनाएको थियो त्यो वसियतनामा पनि जल्छ। र त्यत्तिकैमा गाउँले दाजुभाइ आउँछ, यिनीहरू घर पुगिसकेका हुन्छन्। अनि गाउँले एउटा दाइ आएर यताउता के भयो कसरी आगो लाग्यो भन्दाखेरि short circuiting, electric short circuiting भएर आगो लागेको दाइ भनेर भन्छ। अनि यताउता हेर्दाखेरि कालीधरलाई किन यो बेलामा चाहिँ कुमको मेला घुम्न पठाएको त भन्छ। दाइको इच्छा थियो, त्यो भएर दाइहरूले लगेका हुन्, सानो दाइले र चाहिँ ठुलो दाइले लगेका हुन्, माइलो दाइले लगेका हुन् भनेर भन्छ उसको बहिनीले। भनिसकेपछि त्यो गाउँले दाइले यताउता हेर्दाखेरि त्यो औँठा लगाएको कागज भेट्छ। अनि औँठा लगाएको कागज भेटिसकेपछि उसले यिनीहरूको कुनियतको कथा बुझिहाल्छ। त्यसपछि अनि फोन गरेर भन्दै तेरो दाइहरूलाई आगो लाग्यो, सम्पूर्ण कागजपत्रहरू नष्ट भयो भनेर भन्दै भन्छ। अनि यतापट्टि घरमा आइसकेको हुन्छ त्यति बेलासम्म। अनि भोलिपल्ट गाउँलेलाई चाहिँ खै दाइ, अनि गाउँले जम्मा भएको गाउँलेको मिटिङ भएको सिचुएसन देखाउँछ। अनि त्यत्तिकैमा जुन गाउँले दाइ थियो, गाउँले दाइले चाहिँ कालीधरले मसँग पैसा लिएर गएको थियो अनि उसको घर जग्गा सम्पूर्ण कागजपत्रहरू मेरो नाममा गरिदिएको छ भनेर झुटा कहानी फैलाइदिन्छ। अनि माइलो भाइले र भाइले, कान्छो भाइले चाहिँ कसरी हुनसक्छ, कागज त हामीसँग हाम्रो यो जग्गा यो घरको जग्गाहरू त सम्पूर्ण हाम्रो नाममा गरिदिनु भएको थियो दाइले, त्यस्तो होइन भन्छ। त्यसो भए कागज देखा नि त भनेर भन्छ त्यो गाउँले दाइले। अनि गाउँले दाइले कागज देखा भनेर भन्दाखेरि कागज चाहिँ अलरेडी पहिले जलेर नष्ट भइसकेको हुन्छ। अनि उसले चाहिँ देखाउन सक्दैनन् भाइहरूले। अब चाहिँ जुन केस, जुन उसको दाइलाई खोजिदिनुहोस् भनेर झुटा केस फाइल गरेर निस्केको थिए, अब चाहिँ साँच्चै नै खोज्नुपर्ने बाध्यता आउँछ। त्यसपछि अनि फेरि त्यही खोजकर्तालाई फोन गरी गरी कन्ट्याक्ट गरी गरी घरमा बोलाउँछन्। त्यसपछि तँलाई लागेको खर्च पानी सम्पूर्ण दिन्छु, मेरो दाइलाई जसरी भए पनि खोज्दे भनेर भन्छ। अनि पहिला जसले फोटो छैन भनेको थियो उसले अहिले चाहिँ फोटो दिन्छ। अनि यति भइसकेपछि खोजकर्ताले पनि बुझ्छ कि यिनीहरूले जानी अनि उहाँ कुमको मेलामा छोडेर आएका हुन्, अब यिनीहरूलाई चाहिँ यिनीहरूको घरमा आगो लगाइसकेपछि यिनीहरूले सम्पत्ति हत्याउन पाएनन्, त्यो हुनाले यिनीहरूले साँच्चै नै अब चाहिँ खोज्न पर्ने बाध्यता आयो, यहाँ चाहिँ मेरो पनि केही भलो हुन्छ भन्ने सोचेर अब चाहिँ ऊ सिरियसली खोज्न थाल्छ उसले पनि। अनि यतापट्टि चाहिँ कालीधरको कहानीमा कालीधर त्यो गाडीबाट चढेर अगाडि गइसकेपछि कन्डक्टरले भाडा माग्छ। अनि भाडा मागिसकेपछि उसँग धेरै भाडा हुन्न, अनि जति पैसा छ त्यति दिइसकेपछि कालीधरलाई कन्डक्टरले त यहाँसम्म आउने ट्राभल गर्ने को लागि त आइसकिस् यति भाडाले, अब त यहीँ झर भन्छ। कुनै एउटा ठाउँमा झारिदिन्छ। अनि त्यो ठाउँमा चाहिँ मन्दिर हुन्छ संजोगवश। अनि त्यो मन्दिरको सिँढीमा गएर कालीधर त्यो रात सुत्छ। अनि सुतिसकेपछि बिहान हुन्छ, बिहान एउटा फुच्चेले झाडु लगाउँदै आउँछ अनि कालीधरलाई कोट्याउँदै उठाउँछ, अनि यो मेरो ठाउँ हो, तँ यहाँ सुत्न पाउन्नस् भन्छ। अनि त्यत्तिकैमा ओपन स्टडी भइरहेको हुन्छ, 5-7 जना बच्चाहरू र त्यो फुच्चे सहित एउटाले पढाइरहेको हुन्छ त्यो बच्चाहरूलाई। ती बच्चाहरू अनाथ जस्ता देखिन्छन्। अनि त्यो फुच्चेको काम चाहिँ मन्दिरमा सरसफाइ गर्ने, अनि त्यही मन्दिरको भोजनालयबाट जुन बाँडिन्छ प्रसाद, त्यो प्रसाद खाएर बस्ने, अनि त्यही मन्दिरको पेटीमा सुत्ने हुर्कने गरेर हुन्छ। तर बच्चा एकदम टाठो हुन्छ फेरि। अनि त्यसले चाहिँ आफ्नो सुत्ने ठाउँमा कालीधर आएर सुतेपछि कालीधरलाई मन पराउँदैन। बच्चा चाहिँ अलिक छुच्चो टाइपको बोली हुन्छ, तर मन सफा हुन्छ बच्चाको। त्यसपछि अनि कालीधरलाई एकदम भोक लाग्छ। अनि भोक लागिसकेपछि कालीधरले आफ्नो फ्यामिलीलाई सम्झिन्छ। अनि सम्झेर फेरि उनीहरूले गरेको व्यवहारलाई सम्झेर त्यहाँबाट निस्किन्छ। अनि कतै केही खाना पाइन्छ भनेर निस्किन्छ। अनि जुन मन्दिरको प्रसाद हुन्छ त्यो प्रसादको त्यहाँ लागिरहेको हुन्छ, प्रसाद दिइरहेको हुन्छन्। अनि त्यो प्रसाद हेर्छ, अनि त्यो प्रसाद खानै मन नलाग्ने प्रसाद हुन्छ। खानै मन नलाग्ने खाले लो क्वालिटीको प्रसाद देखिसकेपछि ऊ त्यहाँबाट उठ्छ अनि दोकानतिर लाग्छ। दोकानतिर लागेर के खान्छस् भनेर पसलेले सोध्छ। अनि पसलको बच्चा फुच्चेले सोधिसकेपछि मलाई यहाँ बिरयानी दे भन्छ। अनि बिरयानी खानलाई यससँग पैसा छ भन्छ। त्यो फुच्चे ठ्याक्कै पुग्छ, मन्दिरको फुच्चे। अनि बिरयानी खानलाई यससँग पैसा छैन पहिला सोध, नत्र मेरो ठाउँ क्याप्चर गरेको जस्तै तेरो पनि ठाउँ क्याप्चर गर्ला फेरि भन्छ। अनि पैसा छ भन्छ। अनि पैसा चाहिँ कालीधरसँग हुँदैन। अनि मसँग पैसा छैन, म तेरो यहाँको सफा गरिदिन्छु, भाँडा माझिदिन्छु, मलाई उदे खाना दे भन्छ। अनि देख रहा है भाइ, तँलाई चाहिँ तेरो काम पनि हत्याउने सोचमा छ, मेरो ठाउँ सुत्ने ठाउँ त्यसले हत्याइहाल्यो, अब तेरो काम पनि हत्याउला जस्तो छ भन्छ। अनि त्यहाँबाट त्यो होटलमा काम गर्ने फुच्चेले हुँदैन, म उ गर्दैन जा यहाँबाट भन्छ। त्यसपछि कालीधरलाई भोक लाग्छ। अनि त्यहाँबाट त्यही अघि भण्डारा जुन ठाउँमा लागिरहेको थियो भण्डारा लागेको ठाउँमा जान्छ। भण्डारा सकिसकेको हुन्छ, प्रसाद सकिसकेको हुन्छ। अनि यस बेला आएर खाना पाउँछस्, अहिले खाना पाउँदैन जा भन्छ फुच्चेले। त्यसपछि अनि त्यहाँबाट जान्छ। अनि त्यही हिजो राति सुतेको ठाउँमा गएर सुत्छ। अनि उसलाई चाहिँ कालीधरलाई एक्लै बस्न झ्याउ लाएर उसले मन्दिरको वरिपरि सफा गरिदिन्छ। अनि सफा गरिदिइसकेपछि फुच्चेले मेरो सुत्ने ठाउँ त खोसिहालिछ, मेरो काम पनि खोस्, मेरो जिन्दगी तबाह गर्दै भन्छ। तर त्यस्तो सोचेको केही पनि हुँदैन कालीधरले। अनि उसले केही पनि कुराहरू इमिडिएट बिर्सिहाल्ने हुनाले उसको फुच्चेको कुराहरू माइन्ड पनि गर्दैन। त्यस लगत्तै भोलिपल्ट हुन्छ। भोलिपल्ट त्यही मन्दिरको भण्डारामा बसेर खान्छ, भोक मेट्छ। अनि त्यसपछि त्यहाँ वरिपरि मन्दिरमा आउने भक्तजनहरूलाई सहयोग गरेर ग्यारेर दुई चार पैसा जम्मा गर्छ। अनि त्यही पैसा लिएर गएर होटलमा बिरयानी खान्छ। अनि त्यसले बिरयानी यस्तो मजाले खान्छ कि त्यहाँ होटलमा आउने जो कोहीले पनि त्यो बिरयानी खाएको देख्दाखेरि आफैलाई खामखाम बनाइदिन्छ। कस्टमरहरूलाई नै चाहिँ नयाँ कस्टमर थपिन्छ नि त होटलमा। अनि त्यसपछि बिरयानी खाएर राति गएर त्यही मन्दिरको पेटीमा सुत्छ। अनि त्यतिकैमा अर्को दिन देखाउँछ। अर्को दिनमा भण्डारा लगाइरहेको हुन्छ। अनि भण्डारामा चाहिँ एउटा सरकारी कर्मचारी आएर छड्के हानेको हुन्छ। अनि छड्के हान्दाखेरि लो क्वालिटीको भण्डारा भयो, किन मन्दिरमा यत्रो दान दक्षिणाहरू आउँछ, सरकारी मेजबानहरू आइरहेको हुन्छ, तर यो क्वालिटीको खाना भएन भन्छ। अनि पण्डितले त्यो कुरामा चाहिँ इन्कार गर्छ। अहिले हजुर आउने पहिले थाहा भएको मैले यहीबाट खाना बनाउँथेँ, आजको खाना यस्तै भयो भन्छ। अनि नपत्ता यहाँ वरिपरि सोध्नुहोस् न सबैलाई भन्छ। अनि वरिपरि सोध्नुहोस् भन्दाखेरि यो बारेमा नत्र यो चाहिँ यही मन्दिरमा हुर्केको हो, यही मन्दिरमा चाहिँ बस्छ, यसलाई सोद्धा पनि हुन्छ भन्छ। अनि यसलाई सोद्धा पनि हुन्छ भनिसकेपछि अनि फुच्चेले साँच्चै म भएको कुरा भनिदिउँ गुरुजी भन्छ। अनि भन्दै भन्दै भन्छ। अनि गुरुजी पनि मक्ख हुन्छ, अब फुच्चेले राम्रो कुरा भन्यो भनेर। तर फुच्चेले पण्डितको करतुत जति सबै त्यो सरकारी कर्मचारीको अगाडि खोलिदिन्छ। सरकारी कर्मचारीको अगाडि सबै करतुत खोलिदिइसकेपछि त्यहाँ चाहिँ पण्डितलाई सजाय हुने अवस्था देखिन्छ। त्यसपछि अर्को सिन देखाउँछ। अर्को सिनमा फुच्चेले मन्दिर वरिपरि सफा गर्दै गरेको हुन्छ। त्यहीँ पण्डित आउँछ। अनि पण्डित र उसलाई पढाउने मास्टर पनि त्यहीँ आउँछ। अनि त्यहाँ गफ गरेको बेलामा अनि फुच्चेलाई पिट्छ। अनि तैँले त मर्न लाथिस्, तँलाई मैले यहाँ बस्न दिएँ, खान दिएँ, बचाएँ, हुर्काएँ, यत्रो बनाएँ, अहिले तैँले मेरै खेतो खन्छस्, तँ यहाँबाट भागिहाल भन्दै पिट्छ। अनि पिटिसकेपछि मास्टरले बचाउँछ फुच्चेलाई। अनि फुच्चेलाई बचाइसकेपछि फुच्चे त्यहाँबाट बस्दिनँ म यस्तो ठाउँमा भनेर रिसले हिँड्छ। अनि यता कालीधरले चाहिँ फुच्चेलाई नदेखिसकेपछि फुच्चे कहाँ गएछ भन्दै खोज्दै हिँड्छ। अनि समोसा किन्छ गएर दोकानबाट र समोसा र चटनी लिएर फुच्चेलाई खोज्दै जाँदाखेरि अनि फुच्चेलाई नदी किनारमा बसेको देख्छ। अनि त्यहाँ नदी किनारमा गएर फुच्चेलाई किन यहाँ आएर बसेको त भन्छ। अनि मलाई यिनीहरूले चाहिँ यसको बाउको सम्पत्ति जस्तो गर्यो, यिनीहरूले मलाई हेप्यो, अब म जान्छु भन्छ फुच्चेले। कहाँ जान्छस्, तेरो बस्ने ठाउँ छैन, के गर्ने ठाउँ छैन भन्छ। अनि जिन्दगीमा अहिले भर्खर के पाइन्छ त्यही हुन्छ, भोलिको टेन्सन छैन मलाई, म जान्छु, अब जहाँ हुन्छ म हिँड्दै जाने हो, मलाई फ्युचरको टेन्सनै लाग्दैन, चाहिँ खाना बस्नलाई के टेन्सन हुन्छ, जता सुते पनि भयो, जे खाए पनि भयो, खाना पाइहालिन्छ, मरिन्न भन्छ फुच्चे। फुच्चे कडा हुन्छ हुन चाहिँ। त्यसपछि त्यो भइसकेपछि ल यो समोसा खा भन्छ। अनि खान्न म तैँले दिएको समोसा, तैँले तपाईँले मेरो बस्ने ठाउँ सुत्ने ठाउँ काम सब खोसेकोस्, खान्न म भनेर रिसाउँछ। त्यसपछि अनि त्यही एकछिन कुरा हुन्छ। अनि एकछिन कुरा हुँदाखेरि त्यहाँबाट फुच्चेलाई कालीधरले तँलाई के थाहा, भाइहरूले तँलाई के थाहा परिवारको माया, तँ जस्तो एक्लो हो र म यहाँ रहरले बसेछु र मेरो भाइहरूले मलाई छोडेको हुनाले म यहाँ बसेछु भनेर भन्छ। अनि फ्यामिलीको मोह माया, परिवारको मोह माया मलाई के थाहा हुन्छ र, 6 दिनको बच्चालाई मन्दिरको सिँढीमा छोडेर गयो यिनीहरूले, मेरो परिवारले, मलाई त के थाहा त परिवारको माया भन्छ फुच्चेले। तर त्यो भन्दै गर्दा फुच्चेको फेसमा कुनै पनि दुःख पीडा हुँदैन, किनभने उसले दुःख पीडा सब सहन सिकिसकेका हुन्छ। अनि त्यो सुनेर कालीधरको लागि साह्रै नराम्रो लाग्छ। त्यसपछि ला समोसा खा भनेर दिन्छ। त्यसपछि समोसा खान्छ र यहाँ अब कालीधर र फुच्चेको बोन्डिङ सुरु हुन्छ, दुईजनाको एक आपसमा मिलेमतो सुरु हुन्छ। त्यसपछि चल हिँड जाम, त मसँग बस्ने, जहाँ हुन्छ जे हुन्छ काम गरौँला बसौँला भन्छन्। त्यसपछि ती दुईजना खुला आकाशमुनि बस्छन्, बोराले सबै बोराले वरिपरि ढाकेर एउटा झुप्रो जस्तो बनाउँछन्। अनि हामीले जे मन लाग्छ त्यही गर्ने भन्छन्। त्यसपछि फुच्चेले त्यो रुखमा लेख्छ, भन् तँलाई के के गर्न मन छ भन्छ। अनि उसले मलाई एसीवाला डब्बामा बस्न मन छ ट्रेनको, मलाई बाइक बोकेर बाइक चलाएर हिँड्न मन छ, मलाई नाटक गर्न मन छ भन्दै जान्छ कालीधरले। अनि मलाई बिरयानी खान मन लाग्छ भन्छ। त्यसपछि मलाई धेरै पैसा कमाउनु छ भन्छ। अनि मैले मेरो केटी साथीलाई पनि भेट्नु छ भन्छ। त्यसपछि अनि ल हुन्छ, त्यसो भए जिन्दगीमा धेरै दुःख गरिस् तैँले, अहिले तेरो भाइहरूलाई पढाउन हुर्काउन धेरै मिहिनेत गरिस्, आफ्नो लागि जिएनस्, अब हामी तेरो लागि जिउने, तेरो लागि चाहिँ सुख खुसी चाहिँ बटुल्ने भनेर भन्छ फुच्चेले। त्यसपछि उनीहरू एउटा सपना उसको बिहेमा गएर नाच्ने पनि हुन्छ कालीधरको। त्यसपछि उनीहरू कहीँ बिहा भइरहेको ठाउँमा जान्छन्, मस्त नाच्छन्। अनि त्यहाँ नाच्दै गर्दाखेरि उनीहरूले एउटा फुलको टोकरी भेट्छन्। अनि त्यो फुलको टोकरी फुच्चेले समाएर लिएर जान्छ। अनि कहाँ यो फुल चोर्न लाग्छस् भनेर भन्छ कालीधरले। अब नाच्न त रमाइलो भयो, नाचियो, आजको खाना पनि खाइयो, भोलिदेखि के गर्ने त, त्यही भएर यो फुलको टोकरी तैँले पनि उठा एउटा, यही बेचौँला भन्छन्। त्यसपछि अनि तिनीहरूले एउटा मन्दिर र एउटा जङ्सनसम्म भेट्छन्, जुन जङ्सनमा एकातिर मन्दिर हुन्छ भने अर्कोतिर शमशान हुन्छ। अनि यस्तो ठाउँमा एकातिर शमशान छ, अर्कोतिर मन्दिर छ, यस्तो ठाउँमा कहाँ बसेर फुल बेच्ने भन्छ। अनि ठिकै त छ हाम्रो लागि भन्छ फुच्चेले। अनि किन भन्छ कालीधरले। अनि मन्दिर आयो भने पनि मान्छेले हामीसँग फुल लिन्छन्, अब शमशान आएको हो भने पनि हामीसँग फुल लिन्छन्, हामीलाई त पैसा कमाउन सरकार छ, के टेन्सन भएर भन्छ फुच्चेले। त्यसपछि अनि फुच्चेले सानातिना खेलाउने कुराहरू फुच्चे र कालीधर मिलेर बनाउँछन्, ह्यान्डमेड क्राफ्टहरू, त्यस्तो कुराहरू पनि बेच्छन्। अनि फुलहरू पनि बेच्छन् र अलिअलि पैसा कमाउँछन्। अनि जहिले बिरयानी खान जान्छन्, कालीधरको सपना भनेको बिरयानी खाने हुन्थ्यो, त्यो हुनाले बिरयानी खान जान्छन्। अनि त्यसपछि बिरयानी खाँदै गर्दाखेरि त्यहाँको साहुले फुच्चेलाई एक दिन यो कालीधर आएर यस्तो मजाले बिरयानी खान्छ कि यसले बिरयानी खाँदाखेरि मेरो ग्राहकहरू बहुत बढेर गएका छन्, बहुत फाइदा भएको छ मलाई भन्छ। अनि यो कुरा फुच्चेले सुनेपछि अनि फुच्चेले दिमाग लाउँछ, त्यसो भए यो टोलको ऊ त्यो कुनामा अर्को बिरयानीवाला छ, भोलिदेखि त्यो बिरयानी कहाँ जानु पऱ्यो हामी भनेर भन्छ। अनि त्यस्तो नसोच, तँलाई बरु के गर्नु पऱ्यो भन् भन्छ। अनि फुच्चेले केही बोल्दैन, हेरी मात्रै राख्छ। अनि तँलाई एक प्लेट बिरयानी फ्रीमा दिन्छु भन्छ। अनि फुच्चे केही बोल्दैन, हाँस हेरी मात्रै राख्छ। त्यसपछि म 2 प्लेट बिरयानी नै फ्री दिन्छु तिमीहरू दुईजनालाई, त्यो दिएको पैसा चाहिँ तिमीहरूले दिएको खाना तिमीहरूले पैसा लिन्न, फ्रीमा खान पाउँछस् भन्छ। त्यसपछि अनि त्यस्तो हुँदैन, दिनको 100 रुपियाँ पनि चाहिन्छ मलाई, तेरो यत्रो कस्टमरहरू बढाइदिएछ कालीधरले भन्छ। त्यसपछि हुन्छ, योभन्दा चाहिँ बढी म केही गर्न सक्दिनँ भन्छ पसलेले। अनि फुच्चेले त्यहाँबाट नि दिनको 100 रुपियाँ कमाउने जुगाड लाउँछ भने अब यतापट्टि ऊ पनि गर्छ, फुलहरू पनि बेचेर अलिअलि पैसा पनि कमाउँछ र तिनीहरूले अब चाहिँ खाने खर्च पनि तिनीहरूको टर्छ। अनि दिनभरि फुल बेचेर बेलुका गएर बिरयानी खाएर अनि दुईजना आएर त्यही झुपडीमा सुत्ने गर्छन्, रमाइलो तरिकाले जिन्दगी जिउने गर्छन्। अनि त्यस्तैमा एक दिन चाहिँ उसको मास्टर आउँछ। अनि मास्टरले एकजनाले नाटक खेल्छस् तिमीहरू, रामको नाटक हो भनेर भन्छ। नाटक पनि खेल्न मन लागेको हुन्छ कालीधरलाई। अनि हुन्छ खेल्छु भन्छ। अनि यिनीहरू नाटक खेल्न जान्छन्। अनि फुच्चे हनुमान भन्छ, अनि राम चाहिँ ऊ चाहिँ कालीधर चाहिँ रावण भन्छ। अनि दुईजनाको बन्डिङ यस्तो मजाको हुन्छ कि दर्शकहरूले एकदम मन पराउँछन्। त्यसपछि अनि उनीहरू फर्किँदै गरेको हुन्छन्। यतापट्टि त्यो खोजकर्ताको मान्छे कालीधरलाई खोज्दै हिँडेको हुन्छ, फोटो पाइसकेको हुन्छ, तर त्यो दिन रावणको भेषमा भएको हुनाले कालीधरलाई चिन्दैन। अनि उल्टो कालीधरलाई यो मान्छे कहाँ छ भनेर सोध्छ बाटोमा भेटेर, यो मान्छे त अर्कै ठाउँतिर निस्क्यो यहाँबाट, अलि अस्तिसम्म यहाँ थियो, अहिले त यहाँ छैन भनेर गफ हानिदिन्छन् दुईजनाले। त्यसपछि अनि त्यो मान्छे त्यहाँबाट हिँड्छ। अनि त्यहाँबाट हिँडिसकेपछि यता हामीलाई खोजेको हो भन्ने कालीधर र कालीधरको फुच्चेले थाहा पाउँछन्। अनि यो बिचमा चाहिँ फुच्चेले कालीधरलाई अलिअलि पढ्न लेख्न पनि सिकाउँछ। अनि दुईजनाले एकअर्कालाई जे जस्तो सहयोग गर्न सक्छन् सहयोग गर्छन्। अनि त्यसपछि त्यतिकैमा अर्को नाटककारले अर्को एउटा सिटीमा नाटक गर्न जानु छ, जान्छौ तिमीहरू भनेर भन्छ। त्यसपछि हुन्छ हामी जान्छौँ भनेर भन्छन्। अनि दुईजना जान्छन्। अनि दुईजना गइसकेपछि ल अर्को सिटीमा गएर ल तिमीहरू यहाँ बस्ने है भन्छ। अर्को सिटीमा यिनीहरू जानुको मुख्य लक्ष्य पनि खोजकर्ताले त्यो ठाउँमा कालीधर बस्छ भन्ने थाहा पाइसकेको थियो। अनि त्यही हामीलाई नभेटोस् भन्नका लागि चाहिँ उनीहरू त्यो ठाउँमा गएर उ गर्छन्, अर्को सिटीमा गयो भने हामी लुक्न पाउँछौँ भनेर उ गर्छन्, भाग्छन् त्यहाँबाट। अनि त्यसपछि एउटा कोठामा लगेर ल तिमीहरू सुत्ने यहीँ है भन्छ। अनि छेउमा अर्को झ्याल हुन्छ। अनि झ्यालमा चाहिँ ल एउटा गेम खेलौँ भन्छ फुच्चेले। अनि कालीधरले कस्तो गेम भन्छ। अनि कालीधरले कस्तो गेम भन्दाखेरि यो झ्यालबाट एकछिन हेर्ने, अनि जसले धेरै कुराहरू देख्छ त्यो चाहिँ झ्यालको कोठामा सुत्छ, झ्याल भएको बेडमा सुत्छ भनेर भन्छ फुच्चेले। हुन्छ भन्छ। त्यसपछि अनि फुच्चेले मैले साइकल देखेँ भन्छ। अनि कालीधरले मैले रुख देखेँ भन्छ। अनि फुच्चेले मैले बाटो देखेँ भन्छ। अनि फेरि कालीधरले यति धेरै कुरा भन्छ कि उसको मनमा लागेको के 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 त्यहाँ नभएको कुराहरू पनि सबै भन्छ। अनि त्यो भनेको देखेर फुच्चेले साँच्चै त्यो छ र भन्छ। अनि उठेर यसो हेर्छ होइन, उसको मनमा लागेको हुन्छ कि आफ्नो भाइहरूले आफूलाई माया गरेर बसेको, आफ्नो बुहारीले त्यो घरमा हँसिलो चेहरा बनाएर खेलेको, रमाइलो मानेको, आफ्नो बहिनी चाहिँ माइत आएको कहिलेकाहीँ, यी सबै कुराहरू देखेँ मैले यो झ्यालबाट भन्छ। अनि फुच्चे टुवा पर्छ र हेर्छ, त्यस्तो बाहिर केही पनि हुँदैन। अनि फुच्चे पनि अचम्म मान्छ, ल कालीधर भैया तैँले जितिस्, तँ नै बस झ्यालमा, तँ नै सुत भन्छ। त्यसपछि उनीहरू सुत्छन्। अनि नाटक यतापट्टि नाटकको खेल्न गएको हुन्छ उहाँसम्म, तर त्यहाँ अर्गनाइजरले उनीहरूलाई नाटकै खेल्न दिन्न। त्यसपछि फुच्चे झगडा गर्छ। अनि झगडा गरिसकेपछि फुच्चेले त्यहाँबाट ल हिँड्जान तर म भन्छ। अनि त्यहाँ त्यत्तिकैमा फुच्चेले त चिन्ता नलिई फेरि हामी खेल्न पाउँछौँ नि त, कतै अरू ठाउँमा नाटक खेलौँला भन्छ। अनि तेरो चिन्ताको दवा मसँग छ, मैले जानेछु भन्छ। अलिअलि पैसा त उनीहरूसँग साथमा हुन्छ। त्यसपछि अनि आज कालीधरलाई एकचोटि दारू पनि खाऊँ भन्ने सपना हुन्छ। अनि दारू कहिले खाएको हुन्न। त्यसपछि आज यसलाई मैले दारू खुवाउँछु भनेर फुच्चे दारू किन्न जान्छ। तर फुच्चेलाई फुच्चे देखेर दारू दोकानेले इलिगल हो, मैले तँलाई दिन्न भन्छ। त्यसपछि फुच्चेले दिमाग लाउँछ र एउटाको दारूको बोतलहरू बोकिदिन्छ र त्यो दारूको जसको दारूको बोतलहरू बोक्दा थियो त्यसले ला फुच्चे यो पैसा भनेर दिन्छ। अनि पैसा होइन बरु मलाई यसो एउटा बोतल दारू दिएन भनेर भन्छ, अङ्ग्रेजी दारू दे भन्छ। अनि अङ्ग्रेजी दारू दे भनिसकेपछि यत्रो फुच्चे भएर नि दारू खान्छस् भन्छ। अनि मेरो लागि होइन, मेरो हजुरबालाई हो, बहुत टेन्सन छ उहाँलाई, त्यही भएर हो, बरु ला पैसा ला भन्छ। अनि त्यो मान्छेले फ्रीमै बोतल दिन्छ। अनि त्यो दारू लगाएर कालीधर र यो मिलेर चखना दारू खान्छन्। फुच्चेले चाहिँ चखना मात्रै खान्छ, तर दारूले कालीधर अलरेडी पहिलेदेखि बिरामी भएको हुनाले दारूले उसलाई असर गर्छ। अनि फुच्चेले बहुत टेन्सनमा हुन्छ र त्यहाँ गएर यताउता एउटा डाक्टर खोजेर ल्याएर कालीधरलाई चेक गराउँछ। अनि कालीधरलाई चेक गराइसकेपछि कालीधर धन्न बाँच्छ। बाँचिसकेपछि अनि त्यहाँबाट तिनीहरू कता कता गर्दाखेरि त्यो मास्टर पनि जुन फुच्चेलाई पढाउने हुन्छ त्यो मास्टर पनि त्यहीँ पुग्छ। अनि कालीधरलाई भेट्छ र यो फुच्चेलाई एउटा अनुदानको कार्यक्रमबाट पढाउने भनेर एउटा प्रोग्राममा आयो, यो फुच्चे मान्दैन, मैले भनेको मान्दैन। त्यहाँ मन्दिरमा त्यो घटना भइसकेपछि चाहिँ यो मसँग टाढिएछ, यो बहुत पढ्नमा तेज छ, अब सधैँभरि तपाईँले आफूले यसलाई बोकेर त हिँड्न सक्नुहुन्न, त्यो हुनाले यसलाई चाहिँ यसको जिन्दगीको लागि राम्रो हुनु पढाउनको लागि भए पनि यसलाई त्यहाँ पढ्न पठाउनुहोस् भन्छ। अनि कालीधरले मैले भनेर हुन्न, अब ऊ मान्दैन त मैले के गर्ने भन्छ। तर यहाँ कालीधरको पनि एउटा ईर्ष्या हुन्छ, लोभ हुन्छ कि अहिले मसँग फुच्चे छ, यही फुच्चे पनि गयो भने म कोसँग हिँड्ने कोसँग डुल्ने भनेर उसले चाहिँ खास त्यसरी इग्नोर गरेको हुन्छ। त्यसपछि उनीहरू कालीधरको प्रेमिका भएको ठाउँमा जान्छन्। पूर्व प्रेमी हुन्छ, सानोको लभ हुन्छ, तर चाहिँ त्यो प्रेमिकाको पछि बुढा पनि मरेको हुन्छ। त्यो कुरा चाहिँ कालीधरलाई थाहा हुन्छ। अनि त्यो ठाउँमा जान्छन्। अनि कालीधरलाई बिरयानी खान मनपर्ने चाहिँ कहानी भनेको खास उसको पुरानो गर्लफ्रेन्डले बहुत मिठो बिरयानी बनाउने रहेछ। अनि त्यो बिरयानी बनाउने हुनाले जहिले त्यो बिरयानी खाँदाखेरि चाहिँ आफ्नो गर्लफ्रेन्डको याद आउने हुनाले उसले एकदम मिठो मानी मानी त्यो बिरयानीहरू खाने गर्दो रहेछ। त्यो कहानी हुने रहेछ। त्यसपछि उसले त्यहाँ गर्लफ्रेन्डलाई भेट्छ अनि आफ्नो सम्पूर्ण सपनाहरू, सम्पूर्ण चाहिँ पुराना बितेका दिनहरू, बितेका पलहरू सम्पूर्ण आफ्नो गर्लफ्रेन्डलाई भन्छ। अनि गर्लफ्रेन्डले पनि सम्पूर्ण आफ्ना पहिलाका बितेका कुराहरू गर्छन्, रमाइलो हुन्छ। अनि त्यत्तिकैमा यो फुच्चेको जिन्दगी के छ त, अब तँ त बिरामी छस्, रोगी छस्, भोलि बिहान यो फुच्चेलाई कसले हेर्छ त, तँ नहुँदाखेरि अस्ति त्यस्तो भयो, कसले हेर्छ भनेर भन्छ। त्यो कुरामा चाहिँ कालीधरले सोचेको हुन्न। कालीधर त्यो कुरामा निशब्द भएर बस्छ। त्यसपछि त्यहाँबाट अर्को सिन देखाउँछ। त्यहाँ अर्को सिनमा चाहिँ यता कालीधरले त्यो टिचरलाई, सरलाई कुरा गरिसकेको हुन्छ। अनि आएर यो फुच्चेलाई लिएर जा भनेर कुरा गरेको हुन्छ। तर चाहिँ फुच्चे जान मान्दैन, फुच्चे झगडा गर्छ, म तँसँगै बस्छु, जे हुन्छ हुन्छ जिन्दगीमा, मलाई जिन्दगी टेन्सन छैन भन्छ। त्यसपछि अनि मैले तँलाई कहाँ कहाँसम्म बचाउन सक्छु भनेर कालीधर रिसाउँछ। अनि कालीधरले एक चड्कन लाउँछ रिसको जोकमा। त्यसपछि म मरेँ भने भोलि बिहान के हुन्छ, तँलाई कसले हेर्छ, तँ खुट्टेसँग जा, तेरो पढाइ हुन्छ, तेरो जिन्दगी राम्रो बन्छ, तँ पढ्न अब्बल छस्, तँ मान्छे टाठो छस्, जा भनेर भन्छ। त्यसपछि अनि मनभरि आँसु पीडा बनाएर उसले पठाउँछ। तर त्यहाँ चाहिँ कालीधरले आफू एसीवाला डब्बामा चढ्न नसके पनि चढ्ने आफ्नो सपना भए पनि ट्रेनको एसीवाला डब्बाको टिकट काटिदिएको हुन्छ फुच्चेको लागि, ल यो एसीवाला ट्रेनमा यसलाई लिएर जा है भनेर जान्छ। अनि त्यसपछि त्यो खोजकर्ताले खोज्दा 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 कालीधरलाई भेट्टाउँछ। अनि कालीधरलाई भेटाइसकेपछि कालीधर नै हो त्यो पहिला रावणको भेषमा मैले भेटेको पनि कालीधर हो भन्ने पनि उसले बुझ्छ। त्यसपछि कालीधरलाई उसले तेरो भाइहरूले मलाई तँलाई खोज्न पठाएको हो, तँलाई घर जान मन छैन मलाई थाहा छ, तर चाहिँ अब तेरो इच्छा हो, घर जान मन छैन भने मैले भेटिनँ भनिदिउँला भनेर भन्छ। त्यसपछि अनि कालीधरले होइन एकचोटि घर जान पऱ्यो भन्ने सोचेर मलाई लग्दै भन्छ। अनि ऊ घर जान्छ। घर जाँदाखेरि भाइहरूले बडा माया गर्छन्, माया गरे जस्तो गर्छन् होइन, एकदम चाहिँ टेन्सन भयो जस्तो गर्छन्। तर सम्पूर्ण कुरा कालीधरलाई थाहा हुन्छ। अनि मात्र त्यो बहिनीलाई बुढीलाई चाहिँ देखेर एकदम खुसी हुन्छ। त्यसपछि अनि भोलिपल्ट कालीधरले उसको वारिसनामा तयार गरेको हुन्छ। अनि त्यो वारिसनामा तयार गरेर ऊ त्यहाँबाट त्योभन्दा पहिला एउटा गाउँले भेला बस्छ। अनि गाउँले भेलामा कालीधरले सम्पूर्ण सम्पत्ति त्यो गाउँले दाइलाई दिएको हो भनेर जुन पहिला एउटा झुटो आरोप लागेको थियो, भाइहरूलाई भनेको थियो गाउँले दाइले, त्यो कुरा चाहिँ कालीधरलाई भेट्ने थिए। कालीधरलाई यिनीहरूले तेरो नामको सम्पत्ति खान खोजे जस्तो लाग्यो मलाई, त्यो हुनाले मैले यो झुटो कहानी बनाएको हो, तेरो सम्पत्ति जे छ सम्पूर्ण तेरै हो, मैले केही पनि गरेको छैन भनेर भन्छ गाउँले दाइले। त्यसपछि यो कुराहरू उसले चाहिँ आफ्नो भाइहरूलाई ल तिमीहरूलाई टेन्सन नलिई, तिमीहरूलाई मैले बनाइदिएँ, अब मलाई जान दे, म यहाँबाट जान्छु भन्छ। उसले आफ्नो वारिसनामामा साइन पनि गर्छ, जुन फुच्चेले पढाएको थियो उसलाई साइन गर्न सिकाएको थियो, साइन पनि गर्छ। त्यसपछि अनि ऊ त्यहाँबाट जान्छ। अनि ऊ त्यहाँबाट आफ्नो म अब आफ्नो खुसीले मेरो लागि जिउँछु भनेर ऊ त्यहाँबाट निस्किसकेपछि यता ल तेरो दाइ त गयो, अब तेरो दाइले वारिसनामा बनाइदिएको छ सुन भन्छ। अनि सम्पूर्ण यो घर जग्गाहरू बेचेर एक भाग चाहिँ तिमीहरूको ऋण धनहरू तिर्दिने भनेछ, अर्को भाग चाहिँ तिमीहरूलाई यति दिएछ र एक भाग चाहिँ बहिनीलाई पनि दिएको छ र आफूले केही पनि राखेको छैन तेरो दाइले, यस्तो साँचो मन भएको दाइ छ तेरो भनेर भन्छ गाउँले दाइले। त्यसपछि यता कालीधर आफू एक्लै जान्छ कुमको मेलामा। त्यहाँ गएर उसले पानी देखेर डराउने हुन्छ पहिला, तर फुच्चेले उसलाई यति बलियो बनाएको हुन्छ कि त्यो पानी देखेर पनि ऊ डराउन छोडिसकेको हुन्छ। त्यहाँ गएर पानीमा डुब्छ अनि स्नान गर्छ र त्यसपछि ऊ आफ्नो सपनाको तर्फ लाग्छ। अनि यत्तिकैमा उसले बाइक चलाएको पनि एउटा सपना देख्छ र आफ्नो गर्लफ्रेन्डलाई बोकेर हिँडेको पनि सपना देख्छ र यत्तिकैमा यो कहानी सकिन्छ। तपाईँहरूलाई यो कहानी कस्तो लाग्यो? यो कहानीको यो फिल्मको पुरा फिल्म हेर्नको लागि कालीधर मुभी भन्ने सर्च गरेर हेर्नु होला। मुभी एकदमै राम्रो छ, इमोसन छ होइन। उमेरसँगै आफ्ना घर परिवारहरूले एउटा ढल्किँदो उमेर भएको घरको ठुलो मान्छेलाई कुन दृष्टिकोणलेसम्म हेर्छन्, कसोसम्म गर्छन् भन्नेसम्मको कहानी देखाएको हुन्छ। तर घर परिवारले जस्तो गरे पनि घरको मूल मान्छेले, घरको ठुलो मान्छेले जहिले पनि आफ्नो फ्यामिलीलाई नै सोचिरहेको हुन्छ भन्ने कुरा पनि यो फिल्मले सन्देश दिन खोजिरहेको थियो। हवस् त आजको लागि यति नै। हाम्रो कुनै अर्को भिडियोमा हामी फेरि भेटौँला। हवस् त, नमस्ते, धन्यवाद।